मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण दर्शकवृन्द टासी देलेक फ्यापुला नमस्कार। म लोपिन टासी चोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले 3 दिनको योगफल चाहिँ बताउने छौँ। हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहिबार वैशाख 4 गते अप्रेल 17 तारिक तिथि चतुर्थी छेपा चुगु अर्थात् 19 गते टिबेटन महिनाको 19 गते र यो दिनको चाहिँ खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ मे खाम आगो खाम पर्यो अनि वर्ग चाहिँ बाघ वर्ग पर्यो यो दिनको। र यो दिनको योग चाहिँ राम्रो नराम्रो के कस्तो छ, अरू के के गर्नुहुन्छ हुँदैन। यो दिनको योग चाहिँ सा लुङ अर्थात् माटो वायु यो दुईवटा भेट भएको योग, यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। से नुर्जे अर्थात् धनको चाहिँ अनि नाश हुन्छ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि हामीले यो दिन पारेर चाहिँ लेनदेन अरूलाई पैसा रुपियाँ दिने, सापटी दिने, अर्थात् हामीले कतै गएर के अरे पैसा रुपियाँलाई यसो लगानीहरू गर्ने है, विदेशको लागि भनेर पैसा दिनु जाने, यो कामहरू पनि हामीले गर्नु हुँदैन। यो दिन पारेर हामीले कुनै पनि व्यापार व्यवसायहरू अब मा चाहिँ लगानी गर्नु भएन भनौँ न अघि, नत्र भए चाहिँ अब पैसा डुब्ने सम्भावना हुन्छ। अर्को चाहिँ यो दिनमा महाकालको तिथि परेको छ। किन भन्दाखेरि टिबेटन महिनाको 19 गते पर्यो। टिबेटन महिनाको 9 गते, 19 गते, 29 गते चाहिँ महाकालको तिथि परेको हुन्छ। र हजुरले महाकालको चाहिँ अब पाठ पढ्नु चाहनुहुन्छ भने अस्ति मैले महाकालको छोटकारीमा चाहिँ पाठ राखिदिएको छु। त्यो पाठ पढ्नुभयो भने चाहिँ त्यो पाठले चाहिँ एकदमै महाकालको पूजा त्यो छोटकारीमा भनेर लेखेको छ है, त्यहीँ लेखेको छ छोटकारीमा भनेर दिउबा भनेर लेखेको हुन्छ। अनि त्यो पाठ चाहिँ त्यहाँनिर राखिदिएको। त्यो पाठ चाहिँ मैले चाहिँ विशेष गरेर चाहिँ हाम्रो यिङथिक परम्पराको सोलखा चाहिँ धुइपामा छ कि हो, त्यो चाहिँ मैले तपाईँहरूलाई बताइदिएको हो। तपाईँहरूले त्यो चाहिँ पढ्नुभयो भने पनि सोलखा चाहिँ अब पुग्छ भनौँ न। र यो दिनमा अर्को चाहिँ बादेन भनेर परेको छ। यो बादेनको बेलामा चाहिँ हामीले घरमा चाहिँ दालचोक अर्थात् हामीले लुङता पनि भन्छौँ, हामीले चाहिँ लुङदार पनि भन्छौँ कि त्यो चाहिँ राख्नु नहुने दिन परेको छ। यो दिनमा हामीले घरमा चाहिँ लुङदारहरू लगाउनु हुँदैन, कतै गएर पनि लगाउनु भएन नि यो दिनमा अघि, अनि राम्रो हुँदैन, पिरल छ यो दिनमा लगायो भने चाहिँ। त्यसैले गर्दाखेरि यो दिनलाई चाहिँ हामीले हेर्नुपर्छ लुङदार लगाउनु हुन्छ हुँदैन भनेर। र अरू दिनमा चाहिँ हुन्छ, बादेन चाहिँ पार्नु भएन हामीले है, त्यो छ। र यो दिनमा अर्को चाहिँ शीत भनेर परेको छ, अर्थात् सिन्पे छे घेले नङदोरमा मिरुङ मृतक व्यक्तिको लागि चाहिँ पुण्य कार्यहरू चाहिँ गर्नु हुँदैन भनेर भन्दैछ। घेवाहरू भयो, यही मुवा मलामहरू, अनि अब के अरे मृतकको लागि भनेर चाहिँ अब यसो गाउँघरको मान्छेहरू बोलाएर चाहिँ खानाहरू खुवाउने हुन्छ नि, त्योहरू पनि यो दिनमा चाहिँ हुँदैन भनेर भन्दैछ। र यो दिनमा कपाल काट्नुको लागि राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन त भन्दाखेरि टिबेटन महिनाको 19 गते पऱ्यो नि, टिबेटन महिनाको 19 गते चाहिँ कपाल काट्यो भने साङदाङ डोक भनेर भन्दैछ, असल व्यक्तिहरूसँग चाहिँ सङ्गत हुनु पुग्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भइहाल्यो एक दिनको योग। अब दोस्रो दिनको योग चाहिँ बताउनु पर्दाखेरि शुक्रबार वैशाख 5 गते अप्रेल 18 तारिक तिथि पञ्चमी छेपा निस्यु अर्थात् 20 गते। छेपा भनेको चाहिँ टिबेटन महिनाको गते भनेको, टिबेटन महिना दोस्रो महिना चल्दैछ अहिले है, दोस्रो महिनाको 20 गते। र यो दिनको चाहिँ खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ माटो खाम, वर्ग चाहिँ खरायो वर्ग परेको रहेछ। र यो दिनको योग चाहिँ के कस्तो छ त भन्दाखेरि योग चाहिँ सा नि अर्थात् माटो माटो यो दुईवटाको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। यो योग चाहिँ फेरि राम्रो योग हो है। अनि यहाँनिर के भन्दैछ, चिसम डुब अरे साङ्गी ठिबे मुइडुक जोर मुइडुक जोर चिसम डुब अघि हामीले चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ यहाँनिर योगले बताउँदैछ। हो, यो योगहरू पारेर चाहिँ हामीले कुनै पनि कामहरू गर्नु छ भने गरिहाल्नु पर्ने रहेछ। यो योग पारेर चाहिँ है चिताएको कुरा पुगेर जान्छ भनेर भन्दैछ नि है। आफूले केही अब ठुलो सोचेको छ भने हामीले सुरु गरी पठायो भने त्यो चाहिँ पुरा भएर जान्छ। त्यसैले गर्दाखेरि योग एकदमै राम्रो परेको छ। र यो दिनमा अर्को चाहिँ छुसा भनेर परेको छ है। हामीले लामो यात्राहरू गर्नु हुँदैन यो दिनमा, अलिकति अप्ठ्यारोमा पर्न सक्छ। निर्माण कार्यहरू पनि हामीले यो दिनमा सुरु गर्नु नहुने रहेछ। र अर्को चाहिँ ची भनेर परेको छ अघि। अब यो दिनमा चाहिँ हामीले अब मिटिङहरू गर्छौँ नि अघि, त्यो गर्नु भएन। सभाहरू गर्छौँ त्योहरू गर्नु भएन अघि, योहरू गर्नु नहुने दिन परेको रहेछ। योग पनि राम्रो छ। अनि अर्को चाहिँ होम गर्नुको लागि पनि योग्य दिन चाहिँ परेको रहेछ। किन भन्दाखेरि अग्निदेव चलेको छ अघि, त्यसैले गर्दाखेरि होम गर्नु पनि यहाँ राम्रो भयो। अब योग राम्रो परेको बेलामा घरमा पूजापाठहरू गर्नुको लागि, धोमङहरू पढाउनुको लागि अघि, अब घरको पूजाहरू साङसर्गिमदेखि लिएर चाहिँ ग्रह मजाउने पूजाहरू सबै गर्नुको लागि राम्रो छ। होम गर्नुको लागि पनि योग्य दिन चाहिँ परेको छ। र यो दिनमा कपाल काट्नुको लागि राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको 20 गते पर्यो। अब यो टिबेटन महिनाको 20 गते चाहिँ कपाल काट्यो भने चाहिँ तक्कम होङ अरे, भोकै प्यासै बस्नुपर्ने अवस्थाहरू आइपुग्छ अरे टिबेटन महिनाको 20 गते चाहिँ कपाल काट्यो भने अघि। त्यसैले गर्दाखेरि यो दिनमा हामीले कपाल नकाटेको राम्रो हो। यो भइहाल्यो दोस्रो दिनको योग। अब तेस्रो दिनको योगलाई मैले बताउनु पर्दाखेरि चाहिँ शनिबार वैशाख 6 गते अप्रेल 19 तारिक, तिथि षष्ठी, छेपा निस्यो चाचिक अर्थात् 21 गते। अब यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ फलाम खाम पर्यो, वर्ग चाहिँ गडुल वर्ग पर्यो यो दिनको। र यो दिन चाहिँ योग राम्रो छ कि छैन भन्दाखेरि योग चाहिँ सा छु माटो पानी यो दुईवटाको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। सिन्धुकी भनेर भन्दैछ यहाँनिर, एकदमै आनन्द त्यस्तो हुन्छ भनेर भन्दैछ है। र यो योग पारेर चाहिँ हामीले मनोरञ्जन कार्यहरू गर्नुको लागि एकदम लाभ, एकदम राम्रो हुने अघि, इष्टमित्र भेटघाट गर्ने हो, त्यस्तोहरूको लागि चाहिँ राम्रो छ है। कुराकानीहरू गर्ने, अब पिकनिकहरू खाने, रमाइलो गर्ने, पार्टीहरू गर्ने, त्योहरू गर्नुको लागि चाहिँ राम्रो छ। र अर्को चाहिँ यो दिनमा डन भनेर परेको छ है त। है डन भन्ने बित्तिकै हजुरले बुझिसक्नुभयो, पाहुनालाई आउन र जान नहुने दिन। घरमा चाहिँ पाहुना आउँदैछ भने चाहिँ यो दिनमा चाहिँ हामीले पाहुनालाई है आउनु हुँदैन है भनेर भन्नुपर्छ। जाँदैछ भने पनि यो दिनमा चाहिँ जानु हुँदैन है भनेर चाहिँ हामीले भन्नुपर्छ। नत्र भए धेरै अप्ठ्यारोमा पर्नु जान्छ। कि हाम्रो कोही बेला के हुन्छ भन्दाखेरि हाम्रो घरबाट चाहिँ पाहुना आइरहेको छ, के सामान हरायो भने चाहिँ पाहुनालाई सँग गर्नु सक्छौँ नि त हामीले, होइन त? त्यसैले गर्दाखेरि यस्तो कुराहरू हामीले सक्दो चाहिँ बार्नुपर्छ। अनि अर्को चाहिँ यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको 21 गते पर्यो। अब यो टिबेटन महिनाको 21 गते चाहिँ कपाल काट्यो भने चाहिँ ने होङ अरे, ने भनेको बिरामी, होङ भनेको चाहिँ हुन्छ भन्ने कुरा हो कि बिरामी हुन सक्छ। त्यसैले गर्दाखेरि हामीले यो दिनमा चाहिँ कपाल काट्नु हुँदैन, राम्रो छैन। अब यो भिडियोमा मैले 3 दिनको योग फल बताएँ। हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुन्छ होला भन्ने आशा राख्दै यो भिडियोबाट म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।